गुड मर्निङ सबैजनालाई and welcome to my vlog. हुन्छ, डे 7 है। म चाहिँ अहिले एमबिसीमा छु एन्ड हेर्नुहोस् अन्नपूर्ण एन्ड है, वाउ, त्यस्तो आएको छैन राम्रो। अहिले चाहिँ एक्ज्याक्ट नेपाल टाइम चाहिँ 6 बजेको छ। दामी मर्निङ सबैजनालाई। र अहिले चाहिँ सबैजनालाई welcome to my vlog day 7 है। अहिले चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्पमा छ। आज हामी हिजो हामी आएर यहीँ बसेको नि त। र यो जुन चाहिँ बिल्डिङ माथि देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ माछापुच्छ्रे। एन्ड हामी चाहिँ आएको खास गएको चाहिँ अन्नपूर्ण बेस क्याम्प, जो चाहिँ यो हो। र अब आज लगभग 2 घन्टा हिँड्नुपर्छ अरे यहाँबाट। अन्त पुग्यो भने चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प जाँदैछ। अन्त हामी चाहिँ यस जग्गामा बसेको छ नि त। And it's very lovely morning, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ तपाईँहरूले घरमा बसेर देख्नुहुन्न क्या यस्तो जग्गाहरू चाहिँ। यस्तो जग्गाहरू चाहिँ तपाईँहरूले आफ्नो हिँड्नुपर्छ, गाह्रो हुन्छ हिँड्नु है। तर पनि जब तपाईँ यो जग्गामा आएर पुग्छ नि, त्यो तपाईँ जति बाटोको गाह्रोहरू छ तपाईँलाई त्यो सबै तपाईँले बिर्सिनुहुन्छ है। यस्तो जग्गा आइपुगेपछि हेर्नुहोस्, वर्थ हुन्छ क्या। तपाईँले जति पे गरेर हिँडेर आफूले दुःख गरेर आएको सबै सबै बिर्सिनुहुन्छ है। यति रमाइलो जग्गा हेर्नुहोस्। र यति भन्दै मेरो आजको मर्निङको है, मर्निङको भ्लग यहीँ राख्छु हो। अन्त प्लिज लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् एन्ड सेयर गरिदिनुहोस् एन्ड फलो पनि गरिदिनुहोस्। यस्तो यस्तो जग्गा म पुगेँ, जहाँ जहाँ पुगेँ है, म तपाईँलाई देखाउँदैछु। अन्त सनराइज पनि हुँदो रहेछ हल्का। एन्ड मर्निङमा पनि मैले लिएको छु क्याप्चर है, जब अलिक रिमरिम उज्यालो छ, त्योसँग म यो भिडियोमा हाल्ने गर्छु। र जब बेस क्याम्प आजको चाहिँ मेरो बेस क्याम्पसम्मको एबिसीसम्मको छ। र stay tune on my vlog. Thank you, bye bye. Annapurna है, यो हिमाल देख्दै गर्नुभएको छ तपाईँले। एन्ड यो चाहिँ माछापुच्छ्रे। अन्त हामी बसेको चाहिँ माछापुच्छ्रे बेस क्याम्प तपाईँले देख्न सक्नुहुन्छ है। हामी चाहिँ माछापुच्छ्रे बेस क्याम्पमा छ। र आज यहाँदेखि चाहिँ हामी हिँडेपछि आज चाहिँ हामी यहाँ जाने अन्नपूर्ण बेस क्याम्पमा। एन्ड यो चाहिँ अन्नपूर्ण हो तपाईँको। र यहाँबाट लगभग 2 घन्टा लाग्छ अरे। See you guys, bye bye. हेर्नुहोस्, यो चाहिँ अहिले समयको 9 बजीको समयको है, यस्तो छ अहिले। हेर्नु, घाम लागेर त माछापुच्छ्रेबाट लाग्दैछ यस जग्गामा घाम है, कति रमाइलो चिया खाइरहेको छ। म पनि चिया खाँदैछु। यो चाहिँ तपाईँलाई समय 9 बजीको है, नेपाल टाइम 9 बजीको समयमा चाहिँ यस जग्गामा चाहिँ यस्तो हुँदो रहेछ। Okay guys, see you. अब चाहिँ यहाँ एमबिसीमा 11 बजे, अब चाहिँ हामी एबिसी जाने, यहाँबाट लगभग 2 घन्टाको बाटो अरे। अन्त अब हिँड्नु आँटेको छ हामी। र हेर्नुहोस्, हाम्रो अघिल्ले पनि यहाँ उहाँको सानो क्लिप्सहरू बनाउनु हुँदैछ। अन्त हाम्रो उहाँ चाहिँ एकदमै ढिलो गर्नुहुन्छ नि त फेरि हाम्रो म्यानेजर साहब। अन्त यहाँबाट चाहिँ 2 घन्टाको बाटो, तर हामीलाई चाहिँ 1.5 घन्टा जस्तो लाग्छ होला, किन हामी चाहिँ अलिक हिँड्नै हिँड्ने छ। र माथि एबिसीमा गएर भेटौँ है। आज सरी, आज चाहिँ मेरो डे 7 रहेछ है, भ्लग डे 7, टु नेपाल, नेपालको आज डे 7। सी you there माथि। ल, एमबिसीबाट चाहिँ हामी हिँड्ने है। अब हेर्नु, दिन पनि यस्तो है, एकैछिनमा हेर्नुहोस् बिग्रेको। अघिसम्म कति रमाइलो थियो है, अहिले हेर्नुहोस् क्लाउडले सबै उयो छ। हामी जानुपर्छ यतापट्टि यो डाइरेक्सनपट्टि। हाम्रो पोटर दाइ त हिँडिसक्नुभयो, हाम्रो पछाडि आउनुहुँदैछ है। अघि आउनुहुँदैछ, त्यसको पछाडि विनय, अन्त थुथुक, त्यहाँदेखि गाइड होला। अम्बो क्या चिसो हावा आयो हेर्नुहोस् यहाँ। रेभन पछाडि पछाडि उसको पछाडि थुथुक आउँदैछ, त्यहाँदेखि हाम्रो गाइड छ है। हामी चाहिँ अब यहाँबाट चाहिँ हिँडेको एबिसी।
आज चाहिँ पुगेर एबिसीमा पुगेर चाहिँ हल्का रमाइलो गरिन्छ। ल माथि पुगेर फेरि म तपाईँहरूसँग जोड्छु। त्यति बेलासम्म स्टे ट्युन, मेरो ब्लगलाई अन्तसम्म हेर्नुहोस् होला, लाइक कमेन्ट्स अनि सेयर पनि गरिदिनुहोस् होला एन्ड फलो गर्नु नबिर्सिनुहोस् होला। हेलो गाइस, लगभग 45 मिनट्स भयो हिँडेको। यहाँ आइपुग्दैछ, हेर्नुहोस् जग्गा ओभर दामी है। एन्ड हेर्नुहोस् यहाँ लेक पनि रहेछ, हेर्नुहोस्। एन्ड अघि के छ क्या, ह्याप्पी ह्याप्पी
ह्याप्पी ह्याप्पी छ।
वाउ। यस्तो जग्गा चाहिँ तपाईँले त्यो सहरको ट्याट्याटा टिटिट पाउँदैन, यस्तो शान्त है, पिस लभली। ल गाइस फेरि भेटौँ। नानीहरू त्यस्तो माथि पुग्यो हो। हेलो हाई, क्या है आम्मो नानीहरू।
म घाम घाम घाम
हजुर
चस्माले मात्रै हेर्नु सक्दो रहेछ नि हौ।
सक्दछ हेर्नु यसो आँखा सानो गरेर।
चस्माले देख्दा डल्लो।
ल गाइस यसरी हामी आइपुग्यो अन्नपूर्ण बेस क्याम्पमा।
यता भन्नु
विनय साहब अघि आयो अन्त यहाँ हाम्रो काजी दाइको फोटो खिचाइ हुँदैछ। 4130 meters ABC. Okay guys हामी चाहिँ पुग्यो है बेस क्याम्पमा। अब यो लजहरूतिर होटेलहरूतिर हामी बस्ने। एन्ड हाम्रो टिम दाइ कता यतापट्टि लु हिँड्नु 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 हिँड्नु।
बिहान डाइरेक्ट भ्यू देखिन्छ अरे त्यहाँबाट।
हामी बस्ने चाहिँ सनराइजमा, हाम्रो बस्ने जग्गा नै सनराइज अरे। ल हामी चाहिँ लगभग लगभग त होइन अब पुग्यो, आज यहीँ बस्ने है। अन्त आज मेरो डे 7 रहेछ ब्लग, डे 7 ब्लगमा। र अन्त अन्नपूर्ण चाहिँ अब यहाँ अहिले पुरा यस्तो छ नि त, हेर्नुहोस् त तपाईँहरूले अब कतापट्टि हो अब त्यो हामी अहिले टिपाउनु सक्दैन, आइबस्नेलाई त याद भइहाल्छ है। एन्ड हामी बस्ने चाहिँ ऊ माथि छ सनराइज, सनराइजमा ऊ माथिबाट देख्छ होला सनराइज हो, त्यहाँ जानु पऱ्यो।
सनराइज तपाईँको यहीँबाट देख्छ नि।
उही माथि डाँडामा अझै दामी देख्छ होला नि त है, हावा चाहिँ दामी हो फेरि।
त्यहाँबाट देख्छ।
ल गाइस हामी चाहिँ पुग्यो। ए हामी चाहिँ यहाँ अरे ऊ सनराइज गेस्ट हाउसमा। Manager sahab welcome to my blog and welcome to ABC.
ABC सनराइज गेस्ट हाउसमा बस्दैछ हामी।
के छ हजुर अरू भन्नुहोस् तपाईँकोबाट केही एक दुई शब्द।
आज धुम्म छ दिन, स्नोफल हुन लाग्दैछ, चिसो हुँदै रहेछ।
हजुर स्नोफल भयो भने चाहिँ हामी एकदम लुगासुगा खोलेर यहाँ नाच्नुपर्छ है होइन क्या?
अरे
फर्स्ट प्लान के छ, स्नोफल भयो भने चाहिँ लुगा खोलेर यहाँ नाच्ने, ड्याङ्की ड्याङ।
गिराङ
तिन पानी खाने हो
हेलिकप्टरमा गएर जाँदैन कि?
होइन होइन, तिन पानी खानुपर्छ नि, तिन पानीले दामी हिट। एन्ड हेर्नुहुँदैछ उहाँले युक्रेन, उहाँहरू चाहिँ युक्रेनबाट रहेछ है, किन युक्रेनको फ्ल्याग छ उहाँहरूकोमा।
र हामी सँगै थियो बेस क्याम्पदेखि, तर एमबिसी माछापुच्छ्रे बेस क्याम्पदेखि सँगै थियो। र हामी बस्ने ठाउँ चाहिँ यो गाइस हेर्नुहोस्, यहाँनिर बस्दैछ हामी। एन्ड वाउ दाइ, अन्नपूर्ण चाहिँ कतापट्टि पर्छ? यता हो, यो चाहिँ ए हिउँचुली हो।
यतापट्टि हिउँचुली।
अन्त हामी त हिउँचुली बेस क्याम्प पो रहेछ त भनेपछि त
अन्नपूर्ण तपाईँको सामने देखिन्छ।
छेउै हो, अन्नपूर्ण पनि छेउै होला नि त। सो गाइस अन्नपूर्ण चाहिँ यो साइड पर्ने छ, यो चाहिँ हिउँचुली अरे। ल गाइस लागेको
राम्रो अस्ति कि लागेको
सनराइज चाहिँ दामी हेर्नुपर्ने छ। सनराइज यतैबाट हुने छ नि त है, यताबाट हुने रहेछ है सनराइज है।
सनराइज यताबाट ठ्याक्कै यता तर्छ
ए यताबाट हुने, यता जान्छ। ए ओके
हिमाल चाहिँ यताबाट देखिन्छ ठ्याक्कै हिमाल
हजुर,
सनराइज।
कति बजी हिँडेको थियो हामी? 12 बज्नु लागेको थियो है।
11:15।
11 बजी हिँडेको,
11:51।
2 घन्टा। ल गाइस हामी यसरी पुगेँ। अब मेरो डे 7 को ब्लग चाहिँ यसरी है। राति म अलिक सानो भयो भने या के भयो भने म देखाउँछु। र प्लिज मेरो ब्लगलाई लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस् होला, साथै फलो पनि गरिदिनुहोस्। र यसरी तपाईँहरूको सपोर्ट पाएँ भने म फेरि, तपाईँको माया सपोर्ट पाएँ भने म फेरि यस्तै राम्रो राम्रो ब्लग बनाउँदै है, कति जग्गा हुन्छ। र जति म यो 7 डेसम्मको म ब्लग बनाउँदैछु है, अन्त मेरो 7 दिनको ब्लग छ, त्यो हालिसकेपछि लास्टमा म तपाईँलाई सबैलाई म कहाँ कसरी जानुपर्ने छ के रहेछ त्यो म है एउटा सर्ट ब्लग बनाएर एउटा यति पर्ने रहेछ दाम यति, तपाईँलाई कति के लाग्छ, कहाँ बस्नु के बस्नु त्यस्तो डिटेल्स है म अन्त मेरो डे 7 को ब्लग जब म अपलोड गर्छु है, त्यो सकेर डे 8मा चाहिँ म त्यो बनाएर हाल्नेछु। र गाइस तपाईँहरूलाई तबसम्म मेरो ब्लगलाई लाइक गरिदिनुहोस् होला र माया दिनुहोस् होला। Bye bye everyone, and this is Annapurna base camp. Finally we did it.